हाई साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई चाहिँ हाम्रो युट्युब च्यानल हामी साथी साथीमा। मैले विभिन्न किसिमको भिडियोहरू बनाउने सिकाउने क्रममा चाहिँ यो भिडियोमा चाहिँ मैले एटिट्युड स्टेटस कसरी बनाउने भन्ने सिकाउँदैछु, खास गरी वाट्सएप इन्स्टाग्राम चलाउनेहरूको लागि चाहिँ। अनि मैले यसलाई चाहिँ एटिट्युड स्टेटस भन्दा नि अट्र्याक्टिभ स्टेटस भनौँ। यो भिडियोमा चाहिँ मैले तपाईलाई चाहिँ अट्र्याक्टिभ स्टेटस बनाउने सिकाउँदैछु, विशेष गरी वाट्सएप, फेसबुक, इन्स्टाग्राम, टिकटकको लागि हैन। तपाईले चाहिँ बनेको भिडियोलाई चाहिँ टिकटक, फेसबुक अरू सोसल मिडियामा पनि सेयर गर्न सक्नुहुन्छ भने बनाएको स्टेटसलाई चाहिँ तपाईले चाहिँ इन्स्टाग्राम, वाट्सएपमा पनि सेयर गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरू, तपाईले चाहिँ सोसल मिडियामा चाहिँ अट्र्याक्टिभ स्टेटस बनाउनको लागि हैन म काइनमास्टरबाट सिकाउँदैछु। तपाईले चाहिँ प्लस आइकनमा क्लिक गर्नु, 16:9 को रेसियो लिनु हैन, एउटा ब्याकग्राउन्ड लिनु हैन, म व्हाइट ब्याकग्राउन्ड लिन्छु। अनि यसलाई चाहिँ लेन्थ थोरै लम्बाइ राखौँ हैन, तपाईले त्यति धेरै राख्नु पर्दैन, छोटो छोटो सिकाउनुको लागि। अनि त्यसपछि यहाँ त लेयरमा क्लिक गर्नु, लेयरमा क्लिक गरेपछि मिडियामा क्लिक गर्नु, मिडियामा क्लिक गरेपछि यहाँ तपाईले PNG background हटाएको कुनै पनि फोटो लिनु हैन। अनि यसलाई चाहिँ आफूलाई मन परेको ठाउँमा चाहिँ यसरी साइज मिलाएर राख्नु, यसलाई पनि फुल लेन्थ बनाउनु। अनि यही लेयरलाई चाहिँ माथि देब्रे साइड माथि 3 डट छ, त्यसमा क्लिक गरेर डुप्लिकेट लेयर बनाउनु लिनु। यो डुप्लिकेट लेयरलाई चाहिँ अनि थोरै ठुलो बनाएर अनि सेन्ड टु ब्याक गर्दा नि हुन्छ, अथवा ब्याकेको लागि त्यो अलिकति ठुलो बनाए पनि हुन्छ, केही छैन। यस्तो गर्नु, यसलाई सेन्ड टु ब्याक गरौँ हैन। अनि यसलाई चाहिँ अलिकति मिलाएर अलिकति ठुलो बनाएर राखौँ, ठिक्कको आफूलाई सुहाउँदो। अनि तपाईँले चाहिँ आफूले मिलाएर राख्न सक्नुहुन्छ आइडिया चाहिँ। अनि यो जति ब्याकग्राउन्डकोलाई चाहिँ यहाँ साइडमा चाहिँ अल्फा ओपेसिटी हुने छ, यो ओपेसिटीलाई चाहिँ कम गरिदिनु अनि सिलेक्ट गरिदिनु हैन। यस्तो देखिन्छ। तपाईँले चाहिँ यसलाई चाहिँ अझै अलिकति ठुलो बनाउँदा पनि हुन्छ होला, यस्तो गरेर गर्नु। अनि त्यसपछि यसलाई चाहिँ लेयरमा क्लिक गर्नु, लेयरमा क्लिक गरेर मिडियामा जानु, मिडिया गएर तपाईँले चाहिँ कुनै पनि यस्तो स्टेटस या लेखेको या तपाईँले यहीँ डाइरेक्ट लेख्नु सक्नुहुन्छ। म रेडिमेड लिन्छु, यो स्टेटस लिउँ होइन, तपाईँले कुनै पनि लिनु सक्नुहुन्छ। मैले चाहिँ यो रेडिमेड लिन्छु। अनि यसलाई चाहिँ सिलेक्ट गरिदिउँ, यसलाई पनि फुल लेन्थ गरौँ। अनि त्यसपछि तपाईँहरू चाहिँ फेरि मिडियामा क्लिक गर्नु, मिडियामा क्लिक गरेर तपाईँले चाहिँ अलिकति थप केही अरू राम्रो चिजहरू लिनु छ भने चाहिँ ब्याकग्राउन्ड राख्नु छ भने राख्नु। नभए जस्तै हामी मिडियामा जान्छौँ, मिडिया गएर यहाँ हामी चाहिँ यो डाउनलोडको अप्सनमा जान्छौँ र अनि यो चाहिँ एउटा यो चाहिँ यसलाई चाहिँ स्क्रिनमा फिट गरिदिउँ, फुल फिट गरिदिउँ। अनि यो त अलिक छोटो छ, अनि यसको चाहिँ डुप्लिकेट लेयर लिउँ, डुप्लिकेट लेयर लिएर यसलाई चाहिँ अलि अगाडि गरौँ होइन, बढाइदिउँ। कतिको छ, अझै एउटा डुप्लिकेट लेयर लिउँ, यसैलाई क्लिक गरेर डुप्लिकेट लेयर लिनुको लागि तपाईँले देब्रेपट्टि माथि 3 डट्स हुन्छ, त्यसमा क्लिक गर्नु, डुप्लिकेट अप्सन हुन्छ होइन। यसको यति नै छ, यसको चाहिँ बढी भएको पार्टलाई चाहिँ तपाईँले चाहिँ फ्याँक्नु सक्नुहुन्छ। अनि यस्तो भयो। तर यसलाई चाहिँ तपाईँले चाहिँ सेन्ड टु ब्याकमा लैजानु होइन, किनभने यो त अगाडि छ नि त। थ्री डट्समा क्लिक गर्नु, तल मुनि सेन्ड टु ब्याक छ भने सेन्ड टु ब्याक गरिदिनु। यसलाई पनि थ्री यो लेयरमा क्लिक गरेर सेन्ड टु ब्याकमा क्लिक गरिदिनु, यो पछाडि जान्छ। यो चाहिँ इफेक्ट्स चाहिँ यसलाई पनि थ्री डट्समा क्लिक गरेर सेन्ड टु ब्याक गरिदिनु होइन। सबैलाई सेन्ड टु ब्याक गरिदियो भने कस्तो देखियो, यस्तो र मजाको यस्तो इफेक्ट्स देखियो नि त होइन। अनि तपाईँले चाहिँ यहाँ थप अरू जति इमेजहरू, अरू इफेक्ट्सहरू तपाईँले आवश्यकता अनुसार तपाईँले राख्न सक्नुहुन्छ। मैले एउटा जस्ट साधारण टिप्स मात्रै दिएको हो। तपाईँले चाहिँ अरू डिजाइन फुलबाट भर्ने काम त तपाईँको। जस्तै अब मिडिया गएर जस्तै मिडियामा के छ, जस्तै अब फोटोसोटोहरू केही त्यस्तो राम्रो चिजहरू राख्नु छ भने तपाईँले कुनै पनि राख्न सक्नुहुन्छ। जस्तै अब म यसलाई राखौँ न होइन, थोरै यसलाई पनि फुल लेन्थ गरिदिउँ, जति यसको माथिको लेयर जति छ त्यसलाई पनि फुल लेयर गरिदिउँ। अनि यसलाई पनि सेन्ड टु ब्याक गरिदिउँ। सेन्ड टु ब्याक थोरै ब्रिङ टु फरवर्ड यस्तो गरिदिउँ होइन। यस्तो गरेर बिचमा अगाडि ल्याइदिउँ। अनि कस्तो देखियो त, यस्तो देखियो होइन। त्यहाँ तपाईँले फोटो राख्नु सक्नुहुन्छ या नराख्नु सक्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरा हो। मैले राखिदिएँ। अनि यस्तो गर्नु। अनि यति भइसकेपछि तपाईँले सिम्पल अब यसलाई यति भएपछि यसलाई चाहिँ एक्सपोर्ट गर्नु। यो एक्सपोर्टिङ भयो। अनि यसलाई चाहिँ ब्याक गर्नु। ब्याक गरेर फेरि प्लस आइकनमा क्लिक गर्नु र 16:9 को फेरि रेसियो लिनु होइन। लिएपछि तपाईँले चाहिँ हामीले अहिले यो जस्तै एक्सपोर्ट गरेको लियौँ होइन, भर्खर एक्सपोर्ट गरेको। अनि तपाईँले चाहिँ यसलाई चाहिँ थोरै केही गर्नु पर्दैन, थोरै यस्तो गरेर यही लेयरलाई चाहिँ अनि बिचमा चाहिँ कैँची हान्नु, ट्रिम हान्नु र जस्तै स्प्लिट एट प्लेट भन्ने यो चाहिँ बिचको थर्डको चाहिँ यस्तो स्प्लिट गरिदिनु होइन। त्यस्तै गरेर अनि अर्कोलाई पनि यसरी थर्डको यसरी थोरै थोरै छोटो छोटो कट लगाइदिनु। दाहिने देब्रेको नहान्नु, फेरि दाहिने देब्रेको हानेपछि फेरि पुरी उठ्छ, दाहिनेको या देब्रेको। तपाईँले चाहिँ यसलाई चाहिँ बिच बिचमा चाहिँ स्प्लिट हानिदिनु। यो चाहिँ अलिकति लामो भएछ, तपाईँहरूले छोटो छोटो बनाउँदा पनि हुन्छ। यो मैले चाहिँ सिकाउनको लागि मात्रै छोटो बनाएँ। तपाईँले चाहिँ अब आवश्यकता अनुसार तपाईँले राख्नुहोस् है त। म यो चाहिँ पुरैलाई चाहिँ म स्प्लिट गर्दिनँ। जस्तै यति यस्तो गरेपछि जस्तै यही उसमा क्लिक गर्नु होइन। अनि जस्तै यहाँ दाहिने साइडमा दाहिनेपट्टि यहाँ क्लिप ग्राफिक्स भन्ने छ, त्यसमा क्लिक गर्नु। अनि क्लिक गरेपछि यहाँ चाहिँ फोटो प्रिन्ट भन्नेमा क्लिक गर्नु। तपाईँले चाहिँ आवश्यकता अनुसार कुन चाहिँ मन लगाउने हो यस्तो यस्तो लगाइदिनुहोस् होइन एउटा। अनि फेरि यस्तो गरेर फेरि अर्को फोटो प्रिन्टमा गएर फेरि यस्तो लगाइदिनु। तपाईँले चाहिँ विभिन्न आइडियाको आउँछ होइन। यसरी तपाईँले चाहिँ यहाँ फोटो प्रिन्ट ग्राफिक्स लगाउन सक्नुहुन्छ। यस्तो गर्दा कस्तो देखियो त, यस्तो देखियो नि त होइन। अनि तपाईँले चाहिँ यसलाई चाहिँ अब अलिकति छोटो छोटो गर्नु पनि सक्नुहुन्छ। जस्तै यही लेयरलाई चाहिँ अलिकति लामो देखियो भने इफेक्ट राम्रो देखिन्न नि त। छोटो छोटो गऱ्यो भने त्यसको जस्तै एनिमेसन राम्रो देखिन्छ नि त। तपाईँले चाहिँ अब लामो भएकोलाई चाहिँ के गर्नु, यस्तो क्लिक गर्नु र अनि यसलाई चाहिँ छोटो छोटो बनाउनु। लेयरलाई चाहिँ छोटो छोटो भयो भने चाहिँ इफेक्ट्स राम्रो त्यसको प्रभावकारी देखिन्छ हैन। यस्तो गरेर यस्तो एकदम हैन राम्रो आकर्षक देखिन्छ नि त। तपाईले चाहिँ यस्तो स्टेटसलाई जस्तै फेसबुकमा, ट्विटरमा, इन्स्टामा हैन अनि टिकटकमा तपाईले चाहिँ यसलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। म यसलाई चाहिँ बडीलाई चाहिँ ट्रिम गरिदिन्छु हैन। यसलाई चाहिँ हटाइदिउँ, बढी धेरै बढी भयो। यसमा पनि एउटा लास्ट एउटा लगाइदिउँ। यो चाहिँ अलिकति स्टार्टिङ अलिकति राम्रो देखिने गरी यस्तो गरौँ। अनि तब तपाईँले चाहिँ यसमा चाहिँ म्युजिक एड गर्न सक्नुहुन्छ तपाईँको जति आवश्यकता अनुसार। मैले म्युजिक धेरै राखेको छैन, अनि तपाईँले चाहिँ तपाईँको इच्छा अनुसार म्युजिक एड गर्न सक्नुहुन्छ। जस्तै एक हुन्छ यस्तो छ नि त हैन। जस्तै अब मैले त्यो ब्याकग्राउन्ड त्यो नै ब्याकग्राउन्ड भएको कारणले गर्दा यो चाहिँ सेन्ट ब्याक गर्नु मिल्दैन, त्यसैले यसलाई चाहिँ भित्र हालिदिँदा हुन्छ हैन। अनि त्यसपछि यसरी र तपाईँले चाहिँ म्युजिक सहित यसरी तपाईँले चाहिँ हाल्नु सक्नुहुन्छ हैन। जस्तै अब म्युजिक पनि यसमा छोटो भएको छ भने चाहिँ यस्तो तपाईँले चाहिँ यसलाई चाहिँ डुप्लिकेट लेयर थ्री डट्समा गयो, डुप्लिकेट लेयर लिएर हैन तपाईँले चाहिँ यसलाई चाहिँ प्रेस गरेर अनि यता अगाडि लिए हुन्छ। आफूलाई आवश्यकता अनुसार तपाईँले चाहिँ लिन सक्नुहुन्छ। यो बढी भएकोलाई चाहिँ तपाईँले चाहिँ ट्रिम गरेर फ्याँकिदिनु हैन। यस्तो गरेपछि कस्तो देखियो, एकदम दामी आकर्षक देखिन्छ नि त हैन। तपाईँले चाहिँ यसलाई चाहिँ अझै थप विभिन्न आकर्षक आइडियाले बनाउन सकिन्छ। मैले तपाईँहरूलाई चाहिँ थप अरू अरू मा चाहिँ ट्युटोरियल्स लिएर आउनेछु। अहिले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एक्सपोर्ट गरौँ। यसरी एक्सपोर्टिङ भयो हैन। तपाईँले यहीँ जस्तै प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। यहीँ यस्तै गरेर मिडिया प्लेयर यो सबै प्लेयर कुनै पनि प्लेयरले तपाईँले चाहिँ अब प्ले गर्न सक्नुहुन्छ। म चाहिँ मिडिया प्लेयरले प्ले गरिदिउँ। यस्तो गरेर यस्तो दामी देखिन्छ नि हैन। तपाईँले चाहिँ यसरी चाहिँ एटिट्युड स्टेटस भन्दा पनि त्यति नभनौँ, म चाहिँ अट्र्याक्टिभ स्टेटस भन्न रुचाउँछु। तपाईँले चाहिँ यसरी बनाउन सक्नुहुन्छ है त। अब यसलाई चाहिँ यस्तो बन्द गरौँ अनि रेडी भयो तपाईँको भिडियो। तपाईँले यसरी यसरी नै बनाउनुहोस्। तपाईँले चाहिँ म अरू अरू नयाँ थप थप नयाँ नयाँ आइडियाहरू चाहिँ म तपाईँलाई चाहिँ अरू अरू ट्युटोरियल्सहरू लिएर आउनेछु। भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। म यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। आफ्नो ख्याल राख्नुहोस्। नमस्ते, बाई बाई, टेक केयर।